नष्ट भएको छ। र सँगसँगै यो दह खोलाले यतापट्टिको धार पनि लगभग चेन्ज गरेको छ। पहिला यतापट्टिबाट भएर बग्ने गर्थ्यो, अब अहिले चाहिँ उताबाट बगिरहेछ। देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा पहिरो, ठुल्ठुलो पहिरो गएको छ र त्यो पहिरोले रुखहरू पनि क्षति गरेको छ र यो खोलाको छेउछेउमा भएको घट्टहरू पनि नामै निशानै नराखेर सबै पुरेको छ, सबै बगाएको छ।
ओद्याले गर्दाखेरि फुल्ना पानी पनि जग्गामा गएर अलिकति
ए,
यहाँ बन्द गरेर अलिकति।